हेलो साथीहरू, आज चाहिँ मैले यहाँ दुईटा आँप लिएको छु। यसको चाहिँ म आइसक्रिम बनाएर खानु पर्यो भनेर। अनि यसरी मैले आँप चाहिँ काटेर मिक्सीमा हालिसकेको छु र मैले यहाँ दुधको ट्युब बनाएको छु, आइस जमाएको छु र यसलाई पनि मैले यो काटेको आँपमा मिक्स गरिदिएँ। अनि मैले यसमा 2 चम्ची, ठुल्ठुलो चम्चीको 2 चम्ची चिनी पनि हालिदिएको छु। अन्त यहाँ मैले घरमै बनाएको क्रिम छ, यो क्रिम पनि मैले 2 चम्ची, ठुल्ठुलो चम्चीको 2 चम्ची हालेर चाहिँ मिक्सरमा हालेर रेडी छ यसलाई मिक्स हुनु दिनुको लागि। र यो आफ्टर मिक्स चाहिँ यस्तो भएको छ र यसको टेक्स्चर चाहिँ यस्तो आएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै स्मुथ बनिएर रेडी भएको छ। यसलाई चाहिँ मैले एउटा टिफिनमा हालेर रेडी पारेको छु। अब यसलाई म होल नाइट फ्रिजरमा हालेर भोलि दिउँसो खानुको लागि चाहिँ हालिसकिदिएको छु। र अब यसलाई म रेडी हुनुको लागि छोडेको छु। हेरौँ अब कस्तो हुँदो रहेछ, त्यो चाहिँ भोलि बिहानै थाहा हुन्छ। त्यसै त मलाई आँप मिठो लाग्छ, झन् आँपको आइसक्रिम त मिठो हुन्छ होला है, त्यस्तै लागिरहेको छ। र अहिले चाहिँ मैले कति, अहिले 1 बजी छ, 1 बजी मैले फेरि खोलेँ, खोलेर चाहिँ हेरेको त मजाको भएछ आइसक्रिम चाहिँ जमेर। अब म खाँदैछु है त साथीहरू। अहिले खाना खाइसकेर चाहिँ अब यो आइसक्रिम टेस्ट गरिदिउँ भनेर नि।